नमस्कार साथीहरू, सदा जस्तै म आज पनि तपाईहरूको सामु कक्षा 8 को पाठ 2 पूर्ण संख्या भन्ने टपिक लिएर तपाईहरूको सामु उपस्थित भएको छु। जुन चाहिँ यो पूर्ण संख्या अर्थात् होल नम्बर को चाहिँ पहिलो पार्ट रहेको छ, जसमा चाहिँ मैले यो टपिकभित्र पढ्नुपर्ने कुराहरू के के हुन् र त्यसको बारेमा चाहिँ मैले चाहिँ कन्सेप्टहरू सिकाउने छु। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यो पूर्ण संख्या भनेको के हो, यसको बारेमा चाहिँ मैले अघिल्लो एउटा चाहिँ भिडियो मैले छुट्टै बनाएको छु, टाइप्स अफ नम्बर भन्ने। त्यसमा मैले चाहिँ सङ्ख्याहरूको ज्ञानको बारेमा सबै कुराहरू पनि सिकेको छु। तैपनि मैले चाहिँ अब पूर्ण सङ्ख्या विशेष गरी 0 देखि अनन्तसम्म है, 0 देखि अनन्तसम्म इन्फिनिटीसम्मको सबै सङ्ख्याहरूलाई चाहिँ भन्छ पूर्ण सङ्ख्या, अर्थात् 0 1 2 3 4 5 हुँदै हुँदै यो चाहिँ इन्फिनिटीसम्म जान्छ, यो अनन्तसम्म जान्छ। भनेपछि यस्तो किसिमको नम्बरलाई के भन्छ? होल नम्बर भन्छ साथीहरू, पूर्ण सङ्ख्या भन्छ। अब यो 8 कक्षामा हामीले चाहिँ यो पूर्ण सङ्ख्यामा पढ्नुपर्ने नम्बर 1 कुरा चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ नम्बर सिस्टमहरू, सङ्ख्या प्रणालीहरूको बारेमा चाहिँ हामीले पढ्छौँ, जसलाई चाहिँ हामीले तीनवटा विधिहरू पढ्ने गर्छौँ, तीनवटा चाहिँ सङ्ख्या प्रणाली पढ्ने गर्छौँ। नम्बर 1 मा हामीले चाहिँ एउटा के पढ्छौँ भनेपछि दुई आधार सङ्ख्या पद्धति पढ्छौँ। यसमा दुई आधार सङ्ख्या पद्धति पढ्ने गर्छौँ। यसलाई चाहिँ अङ्ग्रेजीमा भन्छ बाइनरी नम्बर सिस्टम है त साथीहरू, बाइनरी नम्बर सिस्टम। त्यसै गरी अर्को चाहिँ हामीले पढ्नुपर्ने कुरा के छ भन्दाखेरि पञ्चाधार सङ्ख्या पद्धति, पञ्च आधार सङ्ख्या पद्धतिको बारेमा चाहिँ हामीले पढ्नेछौँ, जसलाई चाहिँ इङ्ग्लिसमा भन्छ क्विनरी नम्बर सिस्टम। सरी आयो हुन्छ है, क्विनरी नम्बर सिस्टमको बारेमा पढ्छौँ। त्यस्तै गरी अर्को चाहिँ हामीले पढ्ने भनेको चाहिँ के हो भन्दाखेरि दशमलव सङ्ख्या पद्धति है, दशमलव सङ्ख्या पद्धति, सङ्ख्या पद्धति है, जसलाई चाहिँ इङ्ग्लिसमा भन्छ decimal number system, decimal number system भनेर चाहिँ भन्ने गरिन्छ। यसको बारेमा चाहिँ पहिला जानौँ। सुरुमा चाहिँ दुई आधार सङ्ख्या पद्धति भनेको के हो त्यसको बारेमा चाहिँ मैले भन्न चाहेँ साथीहरू। नम्बर 1 मा दुई आधार सङ्ख्या पद्धति भनेको के हो? दुई आधार सङ्ख्या पद्धति अर्थात् binary number system, binary number system भनेको के हो? यो बाइनरी नम्बर सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि हुन त यो टपिकमा रहेको यो शब्दले पनि थाहा भइहाल्छ, दुई भन्ने बित्तिकै दुईटा हुन्छ, अब यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि जुनसुकै एउटा सङ्ख्या, एउटा यस्तो सङ्ख्या पद्धति छ जुन सङ्ख्या पद्धतिमा चाहिँ हामीले दुईवटा मात्रै सङ्ख्या प्रयोग गरेर त्यसलाई चाहिँ हामीले प्रस्तुत गर्छौँ, लेख्ने गर्छौँ भन्ने त्यस्तो किसिमको सङ्ख्या पद्धतिलाई भन्छ दुई आधार सङ्ख्या पद्धति है त साथीहरू। दुईवटा सङ्ख्या भन्नाले 0 र 1 मात्रै है। यहाँ चाहिँ हामीले के लेख्न सक्छौँ, 0 र 1 है गरी जम्मा दुईवटा सङ्ख्या मात्र प्रयोग गरी व्यक्त गरिएको, प्रयोग गरी व्यक्त गरिने सङ्ख्या पद्धतिलाई दुई आधार सङ्ख्या पद्धति भनिन्छ। दुई आधार सङ्ख्या पद्धति भनिन्छ। है त साथीहरू, मैले इक्जाम्पल दिनु पर्दैन, 0 र 1 मात्रै चाहिँ यसमा चाहिँ दुई आधार सङ्ख्या पद्धतिमा चाहिँ लेखिएको हुन्छ बाइनरी नम्बर सिस्टममा है त साथीहरू। त्यस्तै गरी 2 नम्बरमा चाहिँ अर्को जान्नुपर्ने कुरा के हो त साथीहरू, पञ्चाधार सङ्ख्या पद्धति। पञ्चाधार है, पञ्चाधार सङ्ख्या पद्धति। यो पञ्चाधार सङ्ख्या पद्धतिलाई अङ्ग्रेजीमा के भन्छ, क्विनरी नम्बर सिस्टम भनेर भनिन्छ। यो क्विनरी नम्बर सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि यो पञ्च भन्ने बित्तिकै पाँचवटा सङ्ख्या है, पाँचवटा सङ्ख्या कुन कुन, 0 देखि 4 सम्मका पाँचवटा सङ्ख्या प्रयोग गरेर व्यक्त गरिने सङ्ख्या पद्धतिलाई भन्छ पञ्चाधार सङ्ख्या पद्धति है त साथीहरू। यहाँ चाहिँ 0, 1, 2, 3, 4 and 5 है त गरी पाँचवटा सङ्ख्या मात्र प्रयोग गरी व्यक्त गरिने सङ्ख्या पद्धतिलाई पञ्चाधार सङ्ख्या भनिन्छ। पञ्चाधार सङ्ख्या पद्धति भनिन्छ। सङ्ख्या पद्धति भनिन्छ है त साथीहरू। हेर्नुहोस् त, दुई आधार सङ्ख्या पद्धति भनेको चाहिँ 0 र 1 है, 0 र 1 गरी जम्मा दुईवटा सङ्ख्या मात्र प्रयोग गरी व्यक्त गरिने सङ्ख्या पद्धतिलाई भनिन्छ दुई आधार सङ्ख्या पद्धति। त्यसै गरी पञ्चाधार सङ्ख्या पद्धति अर्थात् क्विनरी नम्बर सिस्टम भनेको चाहिँ 0, 1, 2, 3, 4, 5, सरी 5 हुँदैन है, यसमा 5 हुँदैन साथीहरू है। 0, 1, 2, 3 and 4 गरी चाहिँ जम्मा पाँचवटा सङ्ख्या मात्र प्रयोग गरी व्यक्त गरिने सङ्ख्या पद्धतिलाई भनिन्छ पञ्चाधार सङ्ख्या पद्धति।
त्यसै गरी यहाँ चाहिँ अब अर्को छ हाम्रो पढ्नुपर्ने र जान्नुपर्ने कुरा दशमलव सङ्ख्या पद्धति भनेको के हो है त साथीहरू। दशमलव सङ्ख्या पद्धति भनेको के हो त्यो बुझौँ है। दशमलव सङ्ख्या पद्धति जसलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ त साथीहरू, quinary number system, sorry decimal number system है, डेसिमल नम्बर सिस्टम है त साथीहरू। अब यसमा चाहिँ दशमलवमा अगाडिको दुईवटा अक्षर हेर्दाखेरि 10 छ, त्यसैले यहाँ चाहिँ के बुझ्नु होला, दशमलव सङ्ख्या पद्धतिमा लेख्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ पोइन्टवाला नम्बर हुँदैन कि यसमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि 10वटा अङ्क प्रयोग गरिने है। 10वटा अङ्कमध्ये चाहिँ जुनसुकै एउटा चाहिँ अङ्क, जुनसुकै 10वटा मध्ये चाहिँ जुनसुकै अङ्क प्रयोग गर्न सकिने त्यस्तो किसिमको सङ्ख्या पद्धतिलाई चाहिँ भनिन्छ दशमलव सङ्ख्या पद्धति है त। यहाँ चाहिँ के बुझ्नुहोस् भन्दाखेरि 0 देखि 9 सम्मका 10वटा सङ्ख्या मात्र प्रयोग गरी व्यक्त गरिने सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धति भनिन्छ है त साथीहरू। 0 देखि 9 सम्म गन्दाखेरि ठ्याक्कै कतिवटा हुन्छ, 10वटा हुन्छ है त साथीहरू। हामीले इक्जाम्पलमा पनि हेर्न सक्छौँ यी जस्तै 0 1 2 3 4 5 6 7 8 9। ल गर्नुहोस् त साथीहरू कतिवटा हुन्छ, 1 2 3 4 5 6 7 8 9 10वटा हुन्छ। यो सङ्ख्यामध्ये चाहिँ जुनसुकै सङ्ख्या प्रयोग गरेर जतिसुकै ठुलो सङ्ख्या होस् त्यसले चाहिँ बनेको सङ्ख्यालाई भन्छ दशमलव सङ्ख्या पद्धति भन्छ है त साथीहरू। अब यो दशमलव सङ्ख्यालाई चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ पढ्नुपर्ने कुराहरू चाहिँ तीनवटा रहेको छ। एउटा चाहिँ दशमलव सङ्ख्या पद्धति, एउटा चाहिँ पञ्चाधार सङ्ख्या पद्धति, त्यसै गरी दुई आधार सङ्ख्या पद्धति है त। अब यहाँ चाहिँ यदि मानौ यहाँ हेर्नुहोस्, मैले चाहिँ एउटा चार्ट बनाएँ है त साथीहरू, दशमलव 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 एकैछिन है साथीहरू। ल मानौ हामीसँग चाहिँ दशमलव है त साथीहरू, दशमलव यदि प्रश्नमा चाहिँ दशमलवमा दिएको छ, दशमलव सङ्ख्या पद्धतिमा दिएको छ भने है, यहाँ चाहिँ हामीले एउटा जान्नुपर्ने मेन कुरो के हो भन्दाखेरि यदि प्रश्नमा चाहिँ हामीलाई दशमलव सङ्ख्या पद्धतिमा दिएको छ भने त्यसलाई चाहिँ दुई आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्दा है, दुई आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्दाखेरि के गर्ने र अर्को चाहिँ पञ्चाधारमा लैजाँदाखेरि के गर्ने, त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ साथीहरू। यो चाहिँ जान्नै पर्ने हुन्छ, नझुक्किनु होला साथीहरू, एकदमै सजिलो छ।
यदि कुनै पनि सङ्ख्या चाहिँ दशमलव अवस्थामा छ भन्नाको मतलब त्यो चाहिँ यही सङ्ख्या प्रयोग गरेर बनेको छ भन्नाको मतलब 112 पनि हुनसक्छ, 890 पनि हुनसक्छ। यसरी चाहिँ बनेको सङ्ख्या छ। अब यसलाई चाहिँ हामीले दुई आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नु पर्यो भने के गर्ने भन्नाको मतलब दुई आधार सङ्ख्या पद्धतिमा लेख्दाखेरि 0 र 1 मात्रै प्रयोग गरेको भन्नाको मतलब 101 हुनसक्छ, 10112। यसलाई चाहिँ यसरी सङ्केतमा लेख्दाखेरि यसरी लेखिन्छ। तल चाहिँ 2 लेखिन्छ है, आधार दुई आधार जनाउनको लागि तल चाहिँ 2 लेखिन्छ। त्यसै गरी अब पञ्चाधार लेख्दाखेरि 1 2 3 ल 4 छ भने यहाँ चाहिँ 4सम्म हामीले प्रयोग गर्न पाउँछौँ, 0 देखि 4। त्यसैले यहाँ चाहिँ 5 लेखिएको हुन्छ। यसलाई चाहिँ के भन्छ त पञ्चाधार भन्छ भने यसरी 2 लेखिएकोलाई के भन्छ दुई आधार भन्छ। र यसरी चाहिँ कहिलेकाहीँ 10 लेखिएको हुन्छ, कुनै बेला चाहिँ लेखिएको हुँदैन, नभए पनि 10 हुन्छ भनेर बुझ्नुपर्छ। यसरी लेखिएकोलाई के भन्छ त दशमलव सङ्ख्या पद्धति भनिन्छ। अब यो चाहिँ दशमलव अवस्थामा छ भने जुनसुकै एउटा सङ्ख्या दशमलव सङ्ख्या पद्धतिमा छ भने त्यसलाई चाहिँ दुई आधार सङ्ख्या पद्धतिमा लैजाँदाखेरि हामीले चाहिँ 2ले भाग गर्दै जानुपर्छ है त साथीहरू, 2ले भाग गर्दै जानुपर्छ। यो कुरा नबिर्सिनु होला साथीहरू। र यही दशमलव सङ्ख्या पद्धति फेरि यो पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नु पर्यो भने 5ले भाग गर्दै जानुपर्छ है त साथीहरू। र बचेको शेष भनेको चाहिँ दुई आधार सङ्ख्या र पञ्चाधार सङ्ख्याको चाहिँ पद्धति हुन्छ है। पञ्चाधार र दुई आधार सङ्ख्या पद्धति हुन्छ। जस्तो कि यहाँ हेर्नु, अब यो भयो हाम्रो चाहिँ दुई आधार सङ्ख्या छ, के अरे दशमलव सङ्ख्या पद्धति छ। यसलाई चाहिँ दुई आधारमा लैजाँदाखेरि 2ले भाग गर्ने। त्यसै गरी यो दशमलव अवस्थामा छ, पञ्चाधारमा लग्नु पर्यो भने 5ले भाग गर्दै जाने। अब इन केसमा चाहिँ यो दुई आधार सङ्ख्या दिएको छ, दुई आधार सङ्ख्या पद्धति दिएको छ सुरुमा भने त्यसलाई चाहिँ पञ्चाधारमा यसमा लग्नु पर्यो भने के गर्ने, सुरुमा चाहिँ त्यसलाई चाहिँ के गर्ने, यहाँबाट यहाँ लग्ने दशमलवमा। दुई आधारलाई दशमलवमा लग्दाखेरि चाहिँ हामीले 2ले गुणन गर्दै जान्छौँ, गुणन गर्दै जान्छौँ है, गुणन गर्दै जाने। त्यसपछि यो दशमलवमा आइसकेपछि दशमलवलाई चाहिँ भाग गर्दै है त साथीहरू, भाग गर्दै पञ्चाधारमा लग्ने, फेरि चाहिँ केले 5ले भाग गर्ने है त साथीहरू। अब त्यस्तै सेम केस है, यहाँ चाहिँ पञ्चाधारमा दिएको छ, त्यसलाई चाहिँ दुई आधारमा लग्नु पर्यो भने सुरुमा चाहिँ हामीले के गर्छौँ, पञ्चाधारबाट चाहिँ दशमलवमा जान्छौँ। पञ्चाधारबाट दशमलवमा जाँदाखेरि इन्टु 5 गर्दै जान्छौँ, इन्टु 5ले गुणन गर्दै जान्छौँ। गुणन गर्दै गइसकेपछि यो चाहिँ के आउँछ, दशमलवमा आउँछ। दशमलवमा आइसकेपछि त्यसलाई चाहिँ हामीले 2ले भाग गर्दै पूर्ण चाहिँ हामीले के गर्छौँ त साथीहरू, दुई आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्छौँ है साथीहरू। जस्तो कि सपोज मैले चाहिँ अब यहाँ चाहिँ सिम्पली एउटा चाहिँ मैले उदाहरण दिएँ।